Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts. Karnali Hamlet कर्णालीको आवाज हो। कर्णाली ह्यामलेट कर्णालीको आवाज हो। जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। प्रस्तुत गर्दैछु म बगर सङ्गम। आजको भिडियो पश्चिम जाजरकोटको हिमालसँगै अडेसिएर रहेको उत्तरी अन्तिम बिन्दुमा रहेको गाउँ जुनीसम्म पुग्नेछौँ। प्रकृतिभित्र लुकेर रहेको निपानेसम्म पुग्ने क्रममा सिर्पा हुँदै अन्तिम सिमानाको खोलासम्म वरपरका दृश्यहरू निहाल्दै प्राकृतिक नवीनताको अनुभूति लिँदै कुनापाल्त र पायोभिर हेर्नेछौँ। पायोभिरमै ओछ्याएर राखेर शिकार गर्ने पुरानो चलन बुझ्नेछौँ अनि त्यो अनौठो पायोभिर हेर्नेछौँ। लामोसम्म कुनापाल्तको गाउँसम्म मोटरेबल बाटो पुग्दा खुसी महसुस भएको गर्नेछौँ। हामी त पैदल नै त्यहाँसम्म पुग्यौँ जतिखेर बाटो खराब थियो। आजको भिडियो यी सब कुराहरू समेटेर राखेका छौँ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला।
जाँदैछौँ यो सिर्पाको बाटो हुँदै हुँदै निपानेसम्मको गन्तव्यतिर। पारिपट्टि पुङ्क देखिन्छ। यो मैनपाखाको चट्टानी भिड त्यहाँ देखिन्छ। त्यो बाटो तल जान्छ र अनि तल चाहिँ दोभान सिर्पाको, त्यहाँबाट चाहिँ यताउता तिनतिर डाँडाहरू छुटेर गएका छन्। हामी अगाडि बढिरहेको अवस्था छ। सिर्पा मावि यहाँनिरबाट देखिन्छ तल बगरमा। वार्ड कार्यालय पनि त्यहीँ नजिकै छ होइन, पारिपट्टि सायद अहिले देखिएको छैन। भारी खच्चडहरू। यो देउसिलेको यता सिर्पा मावि, उतातिर पारिपट्टि चाहिँ वडा कार्यालय रहेको छ तल खोलामा। पारी मैनपाखा, यता पुङ्क र यता सिर्पाको सेन्टरमा रहेको यता देउसिले, जहाँ चाहिँ प्राविधिक धारका विद्यार्थीहरूलाई पढ्ने कृषि क्षेत्रको विद्यालय क्षेत्रमा रहेको छ। हामी अगाडि जाँदैछौँ। हेर्नुहोस् वर्तमान अवस्था यहाँको। डाँडामा चाहिँ भवन छ एउटा, ऊ तल पारी डाँडामा नै गाउँ छ, चिटिक्क परेको गाउँमा यस्ता डाँडा काँडामा टाढा टाढा घरहरू देखिन्छन् यहाँनिर। यता भिर फुटेर यस्तो हविगत बनाइदिएको छ। अनि हाम्रो बाटो, मान्छेलाई हिँड्न त यस्तो बाटो छ, अनि गाडीको लागि त यो गाह्रो अवस्था भइदिएको छ यतिखेर। हिँडेर एउटा छिर्ने छ, यहाँबाट अगाडि छिरिन्छ।
गइन्छ कता, अनभिज्ञ नै छु म यतिखेर यो ठाउँको लागि है। पारिपट्टि हाम्रो चाँदै पनि देखिँदैछ है उता। बिहानीको समय यो ठाउँबाट अलिकति यता जुर्क देखिँदैछ, जो जुर्कको भाग निपाने चाहिँ यता भित्र पर्छ। जुर्कको भित्रतिर लुकेको गाउँ। बिहानीको समय छ। हामी पारिपट्टि चाहिँ यो पोखरी देख्दैछौँ, यतापट्टि चाहिँ पुङ्क देखिँदैछ भने हामी त्यो पारी जाजरकोट जिल्लाको एकदम उत्तरी क्षेत्रमा परेको भूभागका गाउँहरू जुर्क र निपाने, हामी त्यता नजिकमा गएर त्यहाँको प्राकृतिक तथा ऐतिहासिक केही पक्षहरू छ भने हामी खोतल्ने प्रयास गर्नेछौँ। हामी त्यता जाँदैछौँ, बिहानै बिहानै त्यतातिर लाग्दैछौँ। यो सिर्पाको बाटो भएर अगाडि बढिरहेका छौँ। वडा अध्यक्षको घर पारिपट्टि छैन, उदय रोकाएजी हुनुहुन्छ। सिर्पामा छौँ हामी, यतातिर रहेछ उनको घर त, टाढा गाउँको छेउमै रहेछ। तर चाहिँ होइन, राजनीति पोल्टामा आउने हो भनेपछि त के गाउँको हुनु पर्यो र होइन, छेउको भए पनि मान्छेहरूले भोट दिइहाल्दो रहेछ। यो चाहिँ अनौठो खालको कुरा पनि हो है। एउटा लिडिङ गर्ने मान्छे गाउँभित्रको नै हुनुपर्छ भन्ने छैन। हुन त गाउँ यता पनि घर होला उनीहरूको, सबै भाइहरूको उनीहरूको जाम भएर उ भयो होला। अनि उनी चाहिँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका प्रतिनिधि वडा अध्यक्ष हुन्। हामी त्यतातिर जाँदैछौँ। ऊ पारिपट्टि उहाँको घर हो अरे। अहिले चाहिँ हेर्नु त तुसारो परेको अवस्था यहाँनिर छ यस्तो। कालीकोटको लेकमा घाम लागिसकेको छ। कालीकोट त होइन त्यो अहिले त, त्यो क्षेत्रबाट उतातिर कालीकोट पर्छ। धनराशि, चाँदे, के के नामहरू छ त्यहाँ, ढलपाटना भन्ने छ। जुर्क निपानेको माथि घाम लागिरहेको छ। कुर्रो छ, कस्तो कुर्रो छ बाफ्रे। अब चाहिँ पिच रोड सुरु हुँदैछ। बिच बाटोमा पारिपट्टि घाम कस्तरी मजासँग लागेको छ। आहा, यो चट्टानमा चाहिँ सिउड माथि छ है, यो फाल्दा फाल्दा बचेको होला सायद। यस्तो छ। यो माथि जाने कता जान्छ खै? ए पातल माथि जाने होला लेकमा। यो हामी तल्लो बाटो भएर जाँदैछौँ, एउटा बाटो माथिबाट गइसकेको छ। अझै हामी सिर्पामा नै छौँ। पारिपट्टि के अरे जुर्क हो भनेपछि देखिन्छ, निपानेको भूभागहरू देखिरहेको छैन। अहिले हामी अझै सिर्पामै छौँ। माथि माथि घरहरू देखिन्छन् यहाँ टाढा टाढा केही घरहरू। रोडको अवस्था कतै बिग्रेको छ भनेपछि कतै ठिक ठिकै जस्तो छ। कतै चाहिँ पहिरोले, बर्खाको पहिरोले छेदविच्छेद चाहिँ बनाएको देखिन्छ। अब पारिपट्टि निपाने लाग्दैछ। यो निपानेको गाउँ सुरु भइसकेको छ यतापट्टि। अनि ऊ पारी जुर्क, यता निपाने। पहाडभित्र लुकेका गाउँ, एकदम जाजरकोटको अझ पश्चिम क्षेत्रको उच्च भूभागमा रहेका गाउँहरू, माथिल्लो बेल्ट जहाँ चाहिँ माथि पाटनसँगै जोडिएका गाउँहरू, जहाँ त्यसपछि उता जुम्ला लाग्ने गर्दछ, त्यता सिमाना जुम्लाको सिमाना रहेको छ। यता पारिपट्टि निपाने हो भनेपछि हामी यता चाहिँ सिर्पामै छौँ। यो पर खोलासम्म सिर्पाकै सिमाना रहेको छ यता। आहा, यस्तो हामी भित्रतिर जाँदैछौँ, अझै भित्र छ। यता पारिपट्टि यता जानु चाहिँ अझ धेरै छ, तल तल भएर जाने होला। ऊ पारितिर सबै गाउँहरू देखिन्छन् यहाँबाट। आहा, माथि हेर्नु न, कलर दिइरहेछ है। कलर गरेको छ यहाँनिर, यी प्रकृतिले नै शोभा दिइरहेछ। अनि यस्तो हामी ठाउँमा आइपुगेका छौँ। माथि तल चाहिँ हरियो कलर, माथि चाहिँ आकाशतिर सम्म पहेँलपुर बनाइरहेछ। जमिनमा पनि पातहरू, पहेँला पातहरू झरिरहेछ। यस्तो बाटोमा हिँड्न पाएका छौँ हामी। हामी नेपाली, हाम्रो नेपाल, हामी नेपाली, हाम्रो नेपाल। कर्णाली ह्यामलेट, यहाँहरूको आफ्नै आवाज कर्णाली संसारमा। यो चाहिँ ओखर हो कि होइन? यो के हो? ओखर होइन, यो पहेँलपुर भएको बिरुवा छ। अनि अगाडि हामी गइरहेछौँ। यस्तो बाटो जङ्गलको बिचबाट बाटो भएर गएको छ एकदम।
अनि उतापट्टि खोलासम्म जान्छ होला बाटो, सायद निपानेसम्म पुगेको छैन भन्ने छ। पारिपट्टि सिधै पारिपट्टि जुर्क देखिन्छ यहाँबाट। कति हुन् कति भित्र पस्नुपर्छ होइन सर? कति हुन् कति बाटो छ यस्तो। हामीलाई कति पहाडले भित्र घुसाइदिएको छ, बाहिर फेरि अर्को डाँडामा निकालिदिएको छ। यस्तै गर्दै गर्दै हामी गन्तव्यमा पुग्नेछौँ। पहिरोले यसरी ठाउँ ठाउँमा माटो थुपारिदिएको छ। अनि यो चाहिँ रोड नै हो। रोडको सञ्जालले अनि बाह्य मुलुक बाह्य सहरहरूसँग जोडिदिने काम गर्दछ। यो कुना कन्दरामा रहेका गाउँहरूलाई यस्तो रोड चाहिँ चिरा चिरा परेको छ। अनि कतिपय ठाउँमा साँगुरो बनाइदिएको छ। फेरि बर्खाको पहिरोको दृश्य अहिलेसम्म चाहिँ रहिराखेको छ। यो अगाडि खुल्न सकेको छैनन् बाटोहरू। अब जानुपर्ने त्यहाँ पारिपट्टि छ, यहाँ नजिकै छ, तर यहाँ भित्र कता हो कता जानुपर्ने छ, कन्टार छ यहाँ। भूगोल, जाजरकोटको भूगोल हेरौँ न, पश्चिम क्षेत्र अझ।
देखिहाल्नुहोस्, वडा अध्यक्षको घर त्यहीँ भएछ हजुर।
ए यो आहा पुरै किबी फार्म रहेछ यो।
त्यो जति देख्नुहुन्छ त किबी फार्म छ। वहीँ लिएर खिच्नु होला नि अहिले।
यस्तो माथि यहाँबाट देखिन्छ है। पोलहरू पनि गाडेको रहेछ यार, बिजुली पनि त्यहाँ रहेछ। जुर्कको यताको ठाउँ जताकतै बिजुलीहरू छन्। यतापट्टि रहेछ वडा अध्यक्ष निशानजीको घर। ओहो, कुनापाल्त त कस्तो माथि खर भएको पाखा रहेछ, त्यता गाउँ पनि रहेछ। ए यो चाहिँ पारिपट्टि पोलहरू गाडिरहेछ, सोलर प्यानलबाट बत्ती पोलहरू लिइरहेको रहेछ। यिनीहरूबाट हुँदै के अरे निशानजीको यो चाहिँ घर रहेछ पारिपट्टि, पुरै किबी फार्म त्यहाँ देखिन्छ टाढाबाट हेर्दाखेरि। यो सिर्पाको अब अन्तिम खोला सिमाना खोला हामीतिर हामी जाँदैछौँ। यताबाट पारितिर चाहिँ निपाने छुट्टिनेछ भनेपछि यता सिर्पा छुट्टिनेछ। यो सिर्पाको अन्तिम खोला र अनि उता निपानेको सुरुवाती खोला सिमाना। पुरा हामी तल खोला नजिकै छौँ, तर यहाँ चाहिँ निकालाहरू पर्याप्त पाउने। उत्तरी भेगमा हामी प्रवेश गरिसकेको अवस्थामा चाहिँ यो स्थिति, यहाँको वातावरणीय, यहाँको वन जङ्गलको स्थिति फरक बनेर आएको छ।
यहाँ ढुङ्गा खानी देख्न सक्नुहुन्छ तपाईँ।
यस्तो बाटो
यति चिरेछ यार, यति चिरेछ यार।
यही खोला नै हो सिमाना। यो जुन हिसाबले वार्ड नम्बर 7 होइन सर, 7 र यतातिर चाहिँ 7तिर हामी प्रवेश गर्दैछौँ। यता वडा नम्बर 7 हामीले गरिरहेछौँ भने चाहिँ यतातिरको हामीले सिर्पा छोडिसकेका छौँ। गाडीको दृश्य एकदम सुन्दर ठाउँ, जङ्गलबाट भएर हामी हिँड्दैछौँ। दृश्य अहिले एकदम सुन्दर आकर्षक खाल बन्दै गइरहेको छ यहाँनिर जङ्गलमा। यो चाहिँ हेर्नै पर्ने जस्तो देखिन्छ चारैतिर।
पर क्षितिज परतिर हेर्दाखेरि आँखी झ्यालबाट कतै कतै गाउँको के अरे त्यहाँ जमिनहरू देख्न सकिन्छ। पारिपट्टि कसरी मजासँग घाम लागिरहेछ, झुल्के घाम। अनि यतातिर चाहिँ जङ्गलको बिच बाटो भएर हामी जाँदैछौँ। अहिले त अब रोड चाहिँ छुट्यो होइन सर? अब यो त गोरेटो बाटो गइरहेछ, गोरेटो बाटो। अब जुनीको हामी चाहिँ यता गाउँतिर प्रवेश गर्दैछौँ। सिमाना अब जुनी जुर्क के अरे निपानेको गाउँको सिमाना छुटिसकेको छ यता निपानेको। र तल्लोतिर तल्लो बाटो भएर तलतिर पनि बाटो जाँदो रहेछ। हामी माथितिरबाट गइरहेछौँ। वडा अध्यक्षको घरतिरै त्यहाँको किवी फार्म हेर्नेछौँ, त्यतातिर हामी लाग्दैछौँ। आज उकालो भएर मेरोबाट अलिकति मोड लिनुपर्ने भयो यसरी। ल हजुर, कुनापाल्त है, यतातिरको माथिको भागभरि हो कुनापाल्त भन्ने रहेको छ। यता माथि पाखाहरू पनि छन्, घरहरू, यस्तो बस्ती छ यता कुनापाल्त भन्ने। यो चाहिँ एकदम आकर्षक सुन्दर ठाउँ रहेको छ माथितिर होइन। यी माथि घरहरू चाहिँ अब खरले छाएका घरहरू यहाँ देख्न सकिन्छ। एकदम किवी जोन पुरा अल्लो भनेर छ, अल्लो हुन्छ नि, अल्लो देखिन्छ। अल्लो यहाँनिर देखिन्छ। उकालो।
हामी उकालो लाग्दैछौँ, माथि जानुपर्नेछ निशानजीको घरमा। हामी यसरी उकालो लागिरहेको छ। यता झुल्केको छ काम सुन्दर। भने जुनी चाँदे बस्तीभित्र रहेको हामी वार्ड नम्बर 7 मा छौँ। अनि यस्तो सुन्दर दृश्य यता छ। दिप सर बसिरहनु भएको छ, आराम गरिरहनु भएको छ।
काठे पुल कैद गर्नुभयो त्यहाँ काठे पुल
उकालो यता पर चाहिँ काठे पुल देखेको
पारी जति देखिने त्यो पुरै कुनापाल्त हो।
यता चाहिँ कुनापाल्त भन्ने छ पारी, ऊ पारिपट्टि
त्यहाँसम्म सडक चाहिँ गएको जस्तो देखियो, त्यहाँ सडक पुगेको छ, ऊ माथिसम्म पुगेको छ।
यस्तो ए माथिसम्म कुनापाल्तसम्म चाहिँ माथिल्लो बाटो भएर अघि हामी छुटेको बाटो थियो, त्यो यहाँ कुनापाल्तबाट भएर जाने।
अनि भएन उयो अघि परबाट माथि गएको
त्यो सबर माथि जुम्ला जोडिन्छ, जुम्ला जोड्न होला टार्गेट त्यही होला।
टार्गेट त्यही होला।
ऊ माथि खर भएको बाईहरू होइन देखिन्छ माथि एकदम त्यो
लोहादहबाट एक दिन लाग्ने पायोभिर जुनीचाँदे निपाने वार्ड नम्बर 7 र ओखडा वा सिर्पाको वडा नम्बर 10 बीचमा रहेको निपानेकै गाउँ पर्ने कुनापाल्त भन्दा माथि रहेको भिरमा पर्दछ भन्ने कुरा स्थानीय जयबहादुर शाहीले जानकारी दिनुभएको थियो। उहाँका अनुसार पायोभिरमा पहिले पहिले माथिबाट मृग लखेट्दै ल्याएर तल पायो राखी चिप्लाएर मार्ने अनौठो भिर कालान्तरमा पछि गएर पायोभिर नाम रहन गयो। त्यो भिर एकदम ठाडो रहेको छ। त्यस्तै जुनीचाँदे वार्ड नम्बर 5 मटेलामा पनि पायोभिर रहेको त्यहाँका स्थानीय वीरबहादुर बस्नेतले बताएका छन्। आजलाई पनि हामीले देखेको त्यो कुनापाल्त त्यसकै माथि सायद छ पायोभिर, फोकस गरेर ल्याउन सकिएन होला, तर पनि त्यो दृश्य यहाँ जस्ताको तस्तै राखिएको छ।
अनि सुन्दर कुनापाल्त भनेर भनिएको रहेछ। अब हामी यसरी उकालो लाग्दैछौँ। यहाँ यस्तो उकालो छ, तल खोला बगिरहेछ, छङछङ आउँदै एकदम गुन्जायमान गर्दै आवाज दिइरहेछ, सङ्गीत भरिरहेको छ। यो परिवेशमा हामी त्यो घर भएर आएको अनि उताबाट भएर जाँदैछौँ। घामको झुल्का टिप्नको लागि हामी जाँदैछौँ जस्तो छ। उकालोमा अलि स्वाँ पनि बढ्छ। गाउँको बाटो ढुङ्गाहरू बिछाएको छ, एकदम साँघुरो बाटो भएर हामी जाँदैछौँ। दिप सर अगाडि हुनुहुन्छ अनि म चाहिँ यहाँ पछाडि पछ्याइरहेको छु। उकालो उकालो भएर माथि पुग्नुपर्ने छ। पारिपट्टि भूभाग
आजको भिडियोमा पश्चिम जाजरकोटको जुनीसम्म पुग्ने सिर्पादेखि त्यहाँका गाउँ बस्तीका सुन्दर सिनारियो अनि सिर्पाको अन्तिम सिमाना खोला हुँदै कुनापाल्त र पायोभिर लामो समयसम्म निहाल्यौँ।
पाल्ताको दृश्य हेर्दै हेर्दै पारिपट्टि
प्राकृतिक सुन्दरताको नवीनताले नयाँ खुराक तयार भयो। पायोभिरसँगै जोडिएका कुराहरू बुझ्यौँ। प्रकृतिसँग जोडी रमाउँदा रमाउँदै भिडियो अन्त भइसक्यो। भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त नमस्कार। बगर सङ्गम कर्णालीको आवाज, कर्णाली संसारमा, कर्णाली हेमलेट, पश्चिम जाजरकोट जुनीचाँदेबाट। कर्णालीका कुरा खस भाषा, कर्णाली त्यो होइन यो हो। कर्णालीका गहा, कर्णालीका खर्क, कर्णालीको इतिहास अनि सम्पदाको Karnali hamlet. Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our